नेपालको प्रचण्ड सरकारले पनि बुझिराखोस्, संसदहरूले पनि बुझिराखुन्, नेपाली जनताहरू आनन्दले कानमा तेल हालेर तिमीहरूको सक्यो सिग्नेचर हेरेर बस्नेवाला चाहिँ छैन। त्यो निश्चित हो। कुन तहमा कतिखेर के भन्ने कुरा छुट्टै हो, त्यो स्वीकार्य छैन। न संसदले तिमीहरूले अनुमोदन गरेको नाटक गर्दाखेरि नेपाली जनताले स्वीकार गरेका थिए, न त्यो आज लागू गर्ने नाटक गर्छौ भने यो नाटक गर्न पाइँदैन, यो घात गर्न पाइँदैन, यो षड्यन्त्र गर्न पाइँदैन। प्रमुख अङ्ग हो यो नेपाली जनताको सेना हुनुपर्छ। यो अमेरिकनहरूले आदेश दिएपछि चल्ने सेना होइन, यो नेपाली जनताको घाँस काटेर खडा गरेको र पालेको सेना हो। त्यहाँ त माओवादी पनि मिसिएको छैन, थोरै भए पनि माओवादी मिसिएर बनेको नेपाली सेना हो। उनीहरूले के हेक्का राख्न जरुरी छ भने थोरै डलरको लोभमा होइन, एउटा भत्ताको लोभमा, विदेशीले तपाईँको दिने अनुदानको लोभमा आफ्नो देशलाई, आफ्नो आमालाई बिर्सिने गल्ती नेपालको सुरक्षा क्षेत्रले गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। यो त्यहाँ हामीले भन्नुपर्छ, हरेक क्षेत्रमा अपिल गर्नुपर्छ। यो अपिल गर्ने अधिकार हामीलाई छ। त्यसमा म गौरव गर्छु, हाम्रो जज साहबले यहाँ भन्नु पनि भयो एउटा भावमा साँच्चै हामी उत्तेजित पनि हुन्छौँ। कमान्ड लिनु पर्यो तपाईँहरूले, विप्लवले कमान्ड लिनु पर्यो जो भन्नुभयो, त्यो भित्र विप्लवको कुरा मैले बुझेको छैन। त्यो भित्र देशलाई माया गर्ने नागरिकहरूको धड्कन, एउटा आत्मा भन्छ नि धड्कन, त्यो बुझेको छु मैले। हरेक नेपालीमा त्यो छ। पात्र प्रतिनिधिहरू खोजेका छन्, उनीहरू छटपटाएका छन् नि, हामीले त्यो देखेका छौँ। अथवा हामी सबै सहमत छौँ, त्यो भनेको मलाई हो, हामी सबै जो लडिरहेका छौँ हामी यो मोर्चामा, हामी सबैको कुरा हो त्यो जो अपेक्षा गर्नुभएको छ। त्यसैले कमरेडहरू, के नेपाल एमसिसी उनीहरूले पास गरेको पास भएको छ त? के तपाईँको च्याङ काइसेकले जापानसँग सम्झौता गरेर साङ्घाई सुम्पिँदाखेरि चिनिया जनताले मानेका थिए त? के त्यो सफल भयो? के भारतमा तपाईँको औरङ्गजेबहरूले पैसाको लोभमा भारतलाई दिएर भारतीय जनताले माने त्यो कुरा? आज संसदले जनताको मतको यो अर्थमा प्रतिनिधित्व गरेको छैन। एमसिसीको हकमा त्यो संसदलाई सम्झौता गर्ने अधिकार छैन। यो संसद जो छ नि यसलाई छैन, यो कुरा हामीले मजाले भन्नुपर्छ। यदि कानुनी कुरा नै गर्नुभयो भने पनि उनीहरू जनताको सरकार चलाउने बनाउने भनेर गएका संस्था हुन्, देशलाई घात गर्ने सम्झौता गर्ने म्यान्डेट लिएर जनादेश लिएर गएका होइन। त्यसैले जताबाट हेर्नुहोस् उनले गरे होलान्। हामीले त्यति बेला पनि भनेका थियौँ खुल्ला मञ्चबाट, एमसिसीलाई जनताले अनुमोदन गरेका छैन र त्यो अधिकार संसदलाई छँदा पनि छैन। आज फेरि लागू गर्ने कुरा आउँदैछ। उनले लागू गर्न पनि खोज्लान्, त्यो कुरा छुट्टै कुरा हो। भोलि सही 17 गते के अरे 13 गते सही हुने कुरा आउँदैछ अरे, तर अमेरिकाले बुझिराखोस्, त्यो तिमीहरूलाई अधिकार पनि छैन। त्यसैले कुरा के हो कमरेडहरू भन्नुहुन्छ भने, यदि त्यसो गरिएछ भने, म त हिजो संयोगले तपाईँको सिन्धुली गढी पनि पुगेर आएँ होइन। सिन्धुली गढीमा अहिले खुसी पनि लाग्यो, किल्लालाई राम्रो बनाइएछ र त्यहाँ वंश गुरुङको स्ट्याच्यु, वंशराज पाण्डेको स्ट्याच्यु, त्यहाँका थापा र मगरहरूको स्ट्याच्यु होइन, र सँगसँगै पृथ्वीनारायणको शाहको स्ट्याच्यु पनि हामी हेरेर आएका छौँ। र त्यहाँ अहिले हतियारहरू जम्मा गरिएको रहेछ सङ्ग्रहालयमा, सैन्य सङ्ग्रहालयमा। खुसी पनि लाग्यो। यो कसले दिएको भन्दाखेरि दनुवारले दिएको। त्यति बेलाको त्यो अङ्ग्रेजकै हतियार लड्दै लड्दै लखेट्दै जाँदाखेरि फालेर भएका त्यहाँका किसानहरूले भेटिएको राखिराखेका रहेछन् कि अहिलेसम्म। अङ्ग्रेजहरूले प्रयोग गरेका चुप्पीहरू, तरवारहरू, विभिन्न खालका हतियार, नेपालीका भन्दा फरक खालका हतियार अहिलेसम्म कि जनताको घरमा रहेछ। कति सय वर्ष भयो भन्नु त, सायद 200 कति वर्ष भयो। 2024मा के अरे 1824 भनेपछि 250 वर्षभन्दा बढी, 1800 होइन। हतियार तपाईँको त्यत्रो लाग्यो, तर त्यति बेलाको हतियार अहिले जनताले राखिराखेको रहेछ कि घर घरमा। अहिले त्यहाँ सिन्धुली गढीमा बन्छ, सङ्ग्रहालय बन्छ भनेपछि घर घरबाट निकालेर दिएछन् जनता। नयाँ नेपालीले प्रयोग गर्ने भन्दा नौला नौला खालका हतियार देख्न पाइयो र त्यो गढीबाट तलतिर हेर्दाखेरि गौरव पनि लाग्यो। र त्यहाँको एकजना विद्वान साथीले हामीलाई मद्दत पनि गर्नुभयो, सागर ढकाल भन्ने हुनुहुन्छ सायद, उहाँले सबै व्याख्या गरेर हामीलाई सुनाउनु। त्यसैले यहाँ भन्ने छ नि, नेपाल शान्तिप्रिय हो, जस्तो यहाँ सबैले भन्नुभयो, सही कुरा हो। हाम्रो जज साहबले पनि भन्नुभयो, हाम्रो झलनाथ अथवा सबैले भन्नुभयो शान्तिप्रिय देश हो यो, हो, यो शान्तिप्रिय नै हो, गौतम बुद्धको देश हो। तर यो देश म के भन्छु भने शान्तिप्रिय मात्रै होइन, साम्राज्यवादी डाँका र लुटेराहरूले हस्तक्षेप गरे भने तिनलाई वंशराज पाण्डेको तरवारले काट्ने देश पनि यही हो। त्यसकारण यो हामीलाई के छ भने नेपाल शान्तिप्रिय मात्रै होइन, आफ्नो देश आफ्नो आमामाथि हमला भयो भने सम्पूर्ण जीवनको दाउ थापेर लड्ने नेपाली नागरिकहरूको देश हो। हरेक पटक लडेका छन्, एक पटक होइन। जनयुद्धमा हामीले धुलो पिठो चटाउनुको कारण पनि हामी के ठान्छौँ भने नेपालीको प्रवृत्ति हो। नेपाली जनता उठ्यो भने त्यो कसैले रोक्न सक्दैन, उठाउन सकिन्छ। आज मान्छे भन्छ नि तपाईँहरूको जुलुसमा कम आएको, हामीलाई केही चिन्ता छैन, यति हजार मान्छे, 100 मान्छे यहाँ छौँ नि हामी। तर यति मान्छे छन् तिनी दलालहरू, तिनी सही गर्ने मान्छेहरू, तिनी गिटगिटाउने मान्छे यति छन्। नेपालभरि अहिले हजारौँको जुलुस निस्किराखेको छ गाउँ गाउँमा। के तिनीहरू जुलुस निकाल्न सकेका छन्? एमसिसी ठिक भयो भने तिनी बोल्न सकेका छन्? पुलिसलाई आएर गिरफ्तार गरेर हुन्छ? बोल्न नदिएर हुन्छ? पुलिसले पनि सोच्नुपर्छ होला। जनयुद्ध सफल हुनुको एउटा कारण के हो भने नेपाली सेनाले पनि कुन एक हदसम्म जनयुद्धलाई ठिक ठान्थ्यो। विभिन्न कुरा थिए त्यहाँ। लडाइँको मोर्चामा त भेट भयो, जर साहबहरूसँग पनि भयो होला, लड्ने कुरा त छँदैछ नि, त्यो त लड्ने भेट भयो त मोर्चामा त लडिन्छ नि, त्यो अर्कै कुरा हो। तर नेपाली जनतालाई बुझ्ने कुरा, नेपाल देशलाई बुझ्ने कुरा छुट्टै कुरा हो, कसले कसरी बुझ्छ भन्ने कुरा छुट्टै कुरा हो। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने 13 गते जो सिग्नेचर गर्ने कुरा हुँदैछ, हामी मञ्चमा भएका सबै निस्किनुपर्छ, सबै जनतालाई अपिल गर्नुपर्छ, घेराबन्दी गर्नुपर्छ, त्यहीँबाट अर्को सङ्घर्षको घोषणा हुन्छ र हामी निरन्तर अगाडि बढ्नुपर्छ। एमसिसी होइन, यो साम्राज्यवादी हमला हो, यो दलालहरूको लाचारी हो, आत्मसमर्पण हो, यो राष्ट्रिय आत्मसमर्पण हो। त्योमा प्रचण्डको सरकारले सहमति गर्छ भने पनि यो आत्मसमर्पण राष्ट्रिय आत्मसमर्पण हो, त्योमा हाम्रो कदापि सहमति हुन सक्दैन। जहाँसम्म हामीले बुझाउने कुरा छ, नेपालका कम्युनिस्टहरू सबैले बुझुन्, कम्युनिस्टहरू अब दुश्मन होइन, दुश्मन अमेरिकी साम्राज्यवाद हो। नेपालका वामपन्थीहरू अब दुश्मन होइनन्, दुश्मन अमेरिकी साम्राज्यवाद र उसको चाकरी गर्ने दलालहरू हुन्। देशभक्तहरू, हामी सेना या हामी कम्युनिस्टहरू, नेपाली सेना हामी दुश्मन होइनौँ, दुश्मन साम्राज्यवादी त्यसका दलालहरू। हामीले यो कुरा बुझ्नुपर्छ र पक्कै पनि बुझ्छन्। कुनै कमान्डरले, कुनै जनरलले आदेश दिएको भरमा मात्रै यो काम हुने छैन। देशलाई माया गर्ने मान्छे सबैतिर छन्। त्यसकारण यो सङ्घर्ष जो जाँदैछ, तपाईँले के बुझ्नुहोस् भने नेपाल चुप लाएर बस्दैन, नेपाल सहेर बस्नेवाला छैन, स्वीकारेर बस्ने त कुरै नगर्नुहोस्। यसको प्रतिरोध हुन्छ, प्रतिवाद हुन्छ। हामीले भनेका छौँ समयमै अमेरिकाले पुनर्विचार गर्न जरुरी छ, गरोस्, फर्काओस् यसलाई, एमसिसी फर्काउनै पर्छ। सम्झौता गर्ने हो भने फेरि गर्ने, तर एमसिसी फर्काउनु पर्छ, एमसिसी कार्यान्वयन गर्नु हुँदैन। यदि अमेरिकाले उसले भनेकी जस्तो नेपाललाई माया गरेर सहयोग गर्ने हो भने एमसिसी फर्काउनु पर्छ। त्यसपछि फेरि अर्को सम्झौताको छलफल हुन्छ। पञ्चशीलको सिद्धान्तमा, अन्तर्राष्ट्रिय मान्यताको सिद्धान्तमा, सहअस्तित्वको सिद्धान्तमा, स्वाधीनताको सिद्धान्तमा सहमति गरेर लिने सहयोगहरू हुन्छन्। तर कुनै पनि हेपेर मिचेर होइन तपाईँको चाहिँ आक्रमण गर्ने गरी होइन लिने गरी स्वीकार्य छैन हामीलाई। यो अपिल हामी डराउनु पनि पर्दैन, हामी कुनै चिन्ता पनि मन मान्नु पर्दैन। हेर्नुहोस् है, आज मान्छेले भन्छन् नि लडाइँ हुन्छ, अशान्ति हुन्छ, के बुझ्नुहोस् भने प्रतिरोध गर्नु भनेको हाम्रो कारणले युद्ध होइन, युद्ध हाम्रो कारणले होइन, हामी युद्धवादी होइन, हामी शान्ति र स्वाधीनताका पक्षधर हो। यो कुरा सबले बुझुन्। तर हामीलाई हस्तक्षेप गरियो, साम्राज्यवादी नीतिलाई बन्दुकको बलमा, उनीहरूको शक्तिको बलमा लाद्न खोजियो भने तपाईँ लडेर मरेको धेरै गौरवपूर्ण कुरा हो। नलडेरै जिउँदै मर्नु त्यो जस्तो पछुतो लाग्ने र त्यो जस्तो लाचार मृत्यु केही पनि होइन। निश्चित छ मर्ने त, बाघको अगाडि परेपछि तपाईँ खाइन जरुरी छ त्यहाँ तपाईँ त प्रतिरोध गरेर बाँच्ने कुरा हो। हिंस्रक जनवारको अगाडि तपाईँ रुएर कुनै अर्थ छैन, आँसु झारेर कुनै अर्थ छैन, तपाईँ त्यहाँ त्यसलाई त ठोकेर ठिक पार्ने कुरा मात्रै हो। त्यसकारण त्योसँग प्रतिरोध गर्ने कुरा हो नि। त्यसलाई हामी कुनै चिन्ता मान्नु पर्दैन, एउटा सन्देश लिएर जानुपर्छ। हामी शान्ति, अमेरिका युद्धवादी हो, यहाँका दलालहरू युद्धवादी हुन्। अमेरिकालाई निम्ता गरेर नेपालमा जबरजस्ती एमसिसी लाद्नेहरू युद्धवादी हुन्। एमसिसीको नाममा नेपालमा सेना ब्यारेक खडा गर्न खोजिरहेको छ। मुस्ताङदेखि, रसुवादेखि, सङ्खुवासभादेखि, बुटोलदेखि पाल्पासम्म जो ब्यारेक खडा गर्न खोजेको छ अमेरिकाले, त्यो सपना दिवा सपना हो, त्यो कहिले पनि पुरा हुँदैन। त्यसैले कुरा के हो भने हामीले त्यसको प्रतिरोध गर्नुपर्छ, अरू सबै मित्रहरूलाई निकाल्नुपर्छ र हामीले सबैलाई अपिल गर्नुपर्छ हैन। हाम्रो देश हामी बाँच्दासम्म अङ्ग्रेजहरूको, फिरङ्गीहरू भन्छ नि, फिरङ्गीहरूको दासत्व कहिले पनि स्वीकार गर्न सकिँदैन। यो देशमा कुइरेहरूको, यो देशमा उनीहरू विदेशीहरूको त्यो गोरा जातिको अधिनायकत्व हो त्यो नेपालमा, त्यो कुरा कहिले पनि स्वीकार्य हुन सक्दैन। हामी नेपाल बनाउन चाहन्छौँ, हामीलाई कसैको दया पनि चाहिएको छैन, हामीलाई कसैको भिख चाहिएको छैन, हामी आफै सक्षम छौँ। हामी यहाँको पहाड खन्न आफै सक्षम छौँ, यहाँको खानी निकाल्न आफै सक्षम छौँ, हामी शिक्षा दिन सक्षम छौँ, प्रविधि र वैज्ञानिकहरू जन्माउन हामी सक्षम छौँ, हामी त्यो गर्छौँ। तपाईँहरू विश्वास गर्नुहोस्, नेपाली जनतामा विश्वास गर्नुपर्छ। योजनाबद्ध ढङ्गले हाम्रा क्षमताहरूलाई विदेश पलायन गरेको छ, हामी फर्काउँछौँ, फर्किनुपर्छ, यहीँ लड्नुपर्छ। हाम्रो देशलाई 3 करोड भनेको सानो कुरा होइन, हामी सानो पनि होइन धेरै। हामी 3 करोड मान्छेहरूलाई चाहिँ नेपाल देश एउटा स्वाधीन नागरिकमा बदल्ने गरी सोच्नुपर्छ। योमा हामी कहीँ पनि तपाईँको चाहिँ होइन, कहीँ पनि हिंताबोध, कहीँ पनि तपाईँको चाहिँ अलिकति कमजोर आत्मबल गिराउन जरुरी छैन। उच्च मनोबल हामी हाम्रै धरतीमा छौँ नि त। र अन्तिममा म भन्छु, आमाको काखमा बसेको पुत्रले कहिले पनि हार्दैन। यो देश हाम्रो आमा हो, यसको धरतीमा हामी छौँ र हामी कहिले पनि हार्दैनौँ। यो अभियान अगाडि बढाउनुपर्छ। कुर्सीको लागि हेर्नुहोस्, संसारमा के देखिएको छ भने कुर्सीलाई प्रधान ठान्ने प्रवृत्ति, पदलाई प्रधान ठान्ने प्रवृत्ति, आफ्नो एउटा व्यक्तिगत स्वार्थलाई प्रधान ठान्ने प्रवृत्तिले हजारौँ वर्षदेखि जनताप्रति गद्दारी गर्दै आएको छ। त्यसले जनताकै कुरा गर्छ, त्यसले देशकै कुरा गर्छ, त्यसले सारतत्त्वमा जनता र देशको विरुद्धमा अपराध गर्दै आएको छ। हामीले इतिहास पढ्ने गर्थ्यौँ नि, सिकन्दरको समयमा भारतको इतिहास, मैले त्यो लगातार भन्ने गरेको छु। भारतमा दुई खालका प्रतिनिधिहरू थिए। एउटा सिकन्दरको दयामायाबाट उसको दलाल बनेर राज्य चलाउन चाहने मान्छे थिए भारतमा, भारतवर्षमा। एउटा सिकन्दरसँग, अलेक्जेन्डरसँग लडेर चाहिँ बाँच्न चाहने भारतीयहरू थिए। अलेक्जेन्डरले जाने बेला एउटा कथा भनेको थियो अरे, दलालले मायो अरे के, हिँड्ने बेलामा उसले नदेखेको जस्तो गरेपछि मलाई चिन्नु भएन हजुर भने, चिने त मलाई बाचा अनुसार पुरा गरिदिनु। के थियो र बाचा भनेको, जाने बेला त मलाई भारतवर्षको राज्य दिएर जाने कुरा थियो नि, स्वाट तरबार झिकेर दुई टुक्रा पार्दो अरे कि। त आफ्नै देशप्रति इमान्दार छैनस् भने तैँले मेरो काम गर्छस्? यहाँका दलालहरू त्यस्तै छन्। हामीले के राख्नुपर्छ भने यो इतिहासदेखि छ यो दलाल प्रवृत्ति। शक्तिको अगाडि झुकेर स्वार्थ पूर्ति गर्न चाहने तत्त्वहरू सबैतिर हुन्छन्। ती कङ्ग्रेसमा पनि हुन्छन्, ती कम्युनिस्टमा पनि हुन्छन्, ती तपाईँको देशभक्त हौँ भन्ने भित्र पनि हुन्छन्। यहाँ जर साहबहरूलाई भन्ने कुरा छ, हिजो देशभक्त हौँ भन्ने मान्छेहरूभित्र पनि त्यस्ता मान्छे हुन्छन्। प्रेम बस त लडिराखेको छ, तर साह्रै बेलामा प्रेम बसलाई ठिक भन्ने, तर अप्ठ्यारो परेको बेला छाड्ने मान्छे त्यहाँ पनि हुन्छन्। सबैतिर हुन्छन् यस्ता मान्छेहरू। हेर्नुहोस्, त्यसैले हामीले भनेका छौँ अन्तर्विरोध फेरिएको छ। तेस्रो कुरा के हो भने कुनै न कुनै समयमा हाम्रो जस्तो देशले राष्ट्रिय युद्धको सामना नगरेर सुखद, शान्तिपूर्ण र जनताको व्यवस्था स्थापित गर्न सकिँदैन। कुनै कुनै ठाउँमा, कुनै पनि ठाउँमा एक न एक पटक नलडेर केवल देशभित्रका दलालहरूसँग मात्रै लडेर त्यो लडाइँ अन्त्य हुँदैन। त्यसका मालिकहरूसँग पनि कुनै न कुनै तहको लडाइँ नलडेसम्म त्यो स्वाधीनताको आन्दोलन या स्वतन्त्रताको आन्दोलन सफल हुँदैन, विजय हुँदैन। नेपालमा त्यो समय आइपुगेको छ। पहिलेदेखि त्यो भारतीय साम्राज्यवादले पनि हामीमाथि कम अत्याचार गरेको छैन, गरेको छ, तर अहिले त्यो अलिकति तीरतिर धकेलिएको छ र अहिले त्यसको अग्रभागमा अमेरिकी साम्राज्यवाद आइपुगेको छ। यो लडाइँ हामीले चाहे पनि नचाहे पनि एक दिन हामीले लड्नै पर्छ, लड्नै पर्थ्यो, त्यो समय आइपुगेको छ। त्यसकारण हामी धेरै आश्चर्य मान्नु पनि पर्दैन। इतिहासको नियम त आफ्नो गतिमा आफ्नो नियममा जान्छ नै, किनकि 21औँ शताब्दीमा जनताले जितेको साम्राज्यवादले देख्न चाहँदैन। हाम्रो जस्तो देशले आफ्नै आफ्नै खुट्टामा उभिएर समृद्धि हासिल गरेको साम्राज्यवादीहरू देख्न चाहँदैन। आफ्नै बुता क्षमताले चाहिँ देश निर्माण गरेर आफ्नै सेना, आफ्नै प्रविधि।